नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत कास्की क्षेत्र नम्बर 3 को आज मङ्सिर 1 गते उद्घाटन समारोह सुरु भएको छ। अधिवेशनको नेपाली कांग्रेसका नेता शुक्रराज शर्माले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा पूर्व राज्यमन्त्री महादेव गुरुङ, खेमराज पौडेल, रामचन्द्र त्रिपाठी लगायतका नेताहरूले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
ड्यासमा बस्नुभएका पार्टीका नेतागण, उपस्थित निर्वाचित 14औं महाधिवेशनमा निर्वाचित भएर आउनुभएका सबै प्रतिनिधि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले निर्वाचित भएर आउनुभएका साथीहरूलाई बधाई दिन चाहन्छु। पार्टीको नेता छानिएर आउनुभएको छ। तपाईँहरूको निर्णयले नेपाली काङ्ग्रेसलाई भोलि कतातिर लैजाने भन्ने कुरा तपाईँको निर्णयमा नेपाली काङ्ग्रेसको भविष्य जोडिन्छ। त्यसैले जिम्मेवार भएर आफ्ना निर्णयहरू गर्नुहोलाका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, म धेरै लामो कुरा गर्न पनि केही छैन। यो पार्टीको औपचारिक कार्यक्रम हो जो क्षेत्रीय समितिले आफ्नो क्षेत्रको अधिवेशनको पूर्व सन्ध्यामा आफ्ना विगतका कार्यकलापका क्रियाकलापहरूको मूल्याङ्कन, वर्तमानमा कर्तव्यको बारेमा चर्चा र भोलिको भविष्यको कार्ययोजना प्रस्तुत गरेर यो अधिवेशन सम्पन्न गराउने परम्परालाई निर्वाह गर्न थालेको छ। र त्यसैले यसमा म धेरै लामो कुरा गर्न पनि जस्तो मलाई के लाग्दैन। हामीले यो अधिवेशनको मार्फत विगतको मूल्याङ्कन र भोलिको कार्ययोजनालाई हामीले समर्थन गरेर प्रस्ताव गरेर हामी चाहिँ बाहिरको चुनौती जो छ, हामी कम्युनिस्टसँग लड्न पर्ने जो हाम्रो चुनौती छ त्यसमा क्षमता र तागत र शक्ति आर्जन गरेर, क्षमता, शक्ति र तागत आर्जन गरेर हामी अगाडि जाने निर्णय गर्न पर्ने यो अधिवेशनको लक्ष्य हो। त्यसतर्फ साथीहरूको ध्यानमा आकर्षण गराउन चाहन्छु। साथीहरू, हामी सबैले वडाबाट केन्द्रसम्मका जति पनि नेताहरू दुईजनादेखि बढी जति जम्मा हुन्छन् सबै ठाउँमा हामीले भन्ने गरेका छौँ, प्रजातन्त्र कमजोर छ, काङ्ग्रेस कमजोर छ भनेर। काङ्ग्रेसको अधिवेशनको बेला आएको छ, हामी जहाँ हुँदा पनि 150 जना, 150-200 जनाको जम्मा जम्मै ठाउँ भइरहन्छ। कुनै ठाउँमा काङ्ग्रेसको कमी छैन। आज पनि हामी यहाँ क्षेत्रीय अधिवेशनको यो सम्मेलन गरिरहेका छौँ, यत्रो राम्रो उपस्थिति छ। यतिजना काङ्ग्रेस इमान्दारीपूर्वक कम्युनिस्टसँग लड्ने चुनावमा हामी जाने हो भने काङ्ग्रेस कुन गाउँमा, कुन वडामा, कुन ठाउँमा कमजोरी छ? तर के हामीले आफूलाई कमजोर किन भयौँ हामी भन्दा हामीले पार्टीको नीति अनुसार, हाम्रो क्षमता अनुसार काङ्ग्रेसलाई बलियो बनाउने काममा लागेन भन्ने कुरा प्रमाण हुन्छ, त्यो प्रमाणित हुन्छ। त्यो वडाबाट केन्द्रसम्मका सबै नेताहरूले यो गम्भीर भएर सोच्नुपर्ने विषय हो। जम्मा हुँदा काङ्ग्रेस जम्मा हुने, देखिँदा काङ्ग्रेस धेरै देखिने, भोट हाल्दा काङ्ग्रेसलाई कम्ती आउने, त्यो के कुरा हो? यो बारेमा अनुसन्धान गर्नुपर्ने हो, विशेषज्ञ ल्याउनु पर्ने हो, विदेशबाट कोही ल्याउनु पर्ने हो भने मलाई थाहा छैन। तर हामीले आफू यसको मूल्याङ्कन गर्ने हो भने देखिँदा काङ्ग्रेस धेरै देखिने, बाकसमा भोट हाल्दा बाहिर निक्लेर आउँदाखेरि काङ्ग्रेस कम्ती हुने, के कारण हो? यो आजको यो 14औं महाधिवेशनमा गम्भीरतापूर्वक अरूलाई दोष लगाएर होइन, मैले तपाईँलाई दोष लाउने, तपाईँले मलाई दोष लाउने, मैले अर्कोलाई दोष लाउने, दोष लगाएर कुरा हुँदैन। हामी त्यत्तिकै जिम्मेवार छौँ। काङ्ग्रेस बलियो हो भने यो पार्टीका नेता हामी हो। अहिले तपाईँले मलाई नेता देखाउनु होला, मैले माथिबाट नेता देखाउला, शेरबहादुरलाई रामचन्द्रले नेता देखाउनु होला, रामचन्द्रलाई हामीले नेता देखाउँला, त्यो होइन। हामी सबै नेता हौँ, हामी सबै नेता छानिएर आएका छौँ। आफ्नो ठाउँमा हामी सबै आफ्नो जिम्मेवारी छ। हामी हाम्रो ठाउँमा काङ्ग्रेसलाई कमजोर हुन दिन्न। म तपाईँलाई आग्रह गर्न चाहन्छु, म मेरो जुन ठाउँबाट म आएको छु त्यो ठाउँमा म काङ्ग्रेसलाई कमजोर हुन दिन्न। म बसेको ठाउँमा काङ्ग्रेसको चुनाव जिताउँछु, म बसेको ठाउँमा तेरो र मेरो केही भन्दिनँ भएर हामीले सङ्कल्प गरेर गयौँ भने काङ्ग्रेस कहाँनिर कमजोर हुन्छ? म तपाईँलाई उदाहरण दिन चाहन्छु, अहिले अन्नपूर्णमा हामीले चुनाव जितेका छौँ, त्यहाँनिर काङ्ग्रेस कमजोर छ कसैले भन्दैन। त्यहाँ हाम्रो हुन त हामी सबै वडामा जितेका छैनौँ चुनाव, हामी यहाँ बहुमतमा मात्रै छौँ, तर त्यहाँ काङ्ग्रेस कमजोर कहिले भन्दैन। हामी यहाँ चाहिँ चुनाव हारेका छौँ माछापुच्छ्रेमा, त्यहाँ हामी काङ्ग्रेस कमजोर भन्छौँ, त्यहाँ पनि काङ्ग्रेस छ, सङ्गठन छ, सबै कुरा। कारण के रहेछ? चुनाव हारेपछि कमजोरीको अनुभव हुँदो रहेछ, सत्तामा विरोधी मान्छे जाँदो रहेछ, विरोधी मान्छे गएपछि हाम्रो नीतिअनुसार काम हुँदो रहेछ, प्रजातन्त्रलाई कमजोर बनाउने काम जितेर जाने मान्छेहरूले गर्दा रहेछ। काङ्ग्रेसले टुलो टुलो हेर्न पर्ने, देख्न पर्ने, बदमासी भएको, भ्रष्टाचार भएको, अनैतिकता भएको हेरेर बस्नुपर्ने अवस्था परेको छ। त्यो के कारण हो? काङ्ग्रेसले चुनावमा बुद्धि नपुर्याएका कारण। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यो अधिवेशनसँगै स्थानीय निर्वाचन आएको छ, यो स्थानीय निर्वाचनसँगै हाम्रो प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन आएको छ। धेरै लामो हाम्रो सत्र 12, 13 महिना, 15 महिनाभित्र हाम्रा तिनवटा चुनाव सँगसँगै हुँदैछ। त्यो चुनावमा काङ्ग्रेसले अत्यधिक बहुमतले तल वडाबाट देखि लिएर केन्द्र संसदसम्म हामीले बहुमत दिलाएर यो सरकार चलाउने आँट, सरकार राज्यको जिम्मेवारी लिने तयारी गर्न सक्यौँ हामीले गऱ्यौँ भने यो 14औं महाधिवेशनको सफलता त्यसै आधारित हुन्छ। त्यसरी के भनेदेखि हामीले शेरबहादुरलाई बनाएर काङ्ग्रेस बलियो हुने, रामचन्द्रलाई बनाएर काङ्ग्रेस बलियो हुने, शुक्रलाललाई बनाएर काङ्ग्रेस बलियो हुने, अर्कोलाई बनाएर काङ्ग्रेस बलियो हुने होइन। निर्वाचनमा काङ्ग्रेसलाई जिम्मेवारीमा लान सकियो, तल वडाबाट केन्द्रसम्म लान सकियो भने काङ्ग्रेस बलियो बलियो हुन्छ। त्यसपछि काङ्ग्रेसले राज्यको जिम्मेवारी लिएर जनतालाई आवश्यकता अनुसार जनताको जीवन स्तर माथि उठाउने, उसको स्वतन्त्रताको रक्षा गर्ने, उसको व्यक्तिगत क्षमतालाई उपयोग गरेर राष्ट्र सम्पन्न बनाउने काममा लाग्न सक्छ। बीपी कोइराला त्यत्रो सङ्घर्ष गरेर आउनुभयो, 16 महिना सत्तामा बस्नुभयो, 16 महिना 17 महिना सत्तामा बस्दा म सरह सारा नेपालीलाई बनाउँछु भनेर भन्नुभयो। तपाईँ हामीले जब सत्तामा भोलि जान्छौँ, म सरह म अन्तर्गत बसेका जनताहरूलाई म सरह बनाउँछु भनेर कार्यक्रम दिएर हामीले काम गर्न थाल्यौँ भने देश बन्न टाइम लाग्छ। त्यति बेला काङ्ग्रेस कमजोर हुन्छ, प्रजातन्त्र कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ। त्यसैले साथीहरूलाई यो हाम्रो यो अहिलेको अधिवेशन अत्यन्तै महत्त्वपूर्ण अहिले लाग्छ। यसलाई चाहिँ हामीले स्पोर्टम्यान स्पिरिटको रूपमा यो अधिवेशनलाई हामीले लिनुपर्छ। यहाँ कोही साथी आउनुहुन्छ, सबै योग्य छन्, सबै योग्य छन्, तर आफ्नो योग्यता अनुसार इमान्दारीपूर्वक जनताको सेवा गर्ने जिम्मेवारी बोकेर अगाडि जाने हो भने काङ्ग्रेसलाई कसरी चाहिँ काङ्ग्रेसलाई पराजित गर्न सकिन्छ। त्यही यो सामर्थ्य, यो तागत आफ्नो बुझेर कस्तुरीभित्र भएको कस्तुरी मृगको गन्धबाट त्यो मृगले चाहिँ गन्धबाट लालेको भएको छ, प्रभावित भएको छ, कहाँ छ गन्ध पनि थाहा पाउँदैन। खोज्दै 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 भौतारिएको छ, भौतारिएको छ, आखिर लास्टमा गएर जीवन फालिदिन्छ। उसले कस्तुरीको गन्ध यही छ भने थाहा पाउँदैन। म तपाईँलाई भन्न चाहन्छु, काङ्ग्रेससँग अथाह शक्ति तागत छ, सामर्थ्य छ। त्यो तागत सामर्थ्य भनेको के हो? प्रजातन्त्र हो। हामी प्रजातन्त्रको आधारमा सङ्गठित भएको पार्टी हो। प्रजातन्त्रमा व्यक्तिको सर्वोच्चता हुन्छ। व्यक्तिसँग यति अनगिन्ती अपार पावर छ, अपार सामर्थ्य छ। भगवानसँग जति शक्ति छ त्यति शक्ति मानिससँग छ। त्यो शक्तिलाई हामीले उपयोग गर्न सकौँ हाम्रो हितमा, मेरो हितमा, म बसेको ठाउँको समाजको हितमा, म बसेको देशको हितमा, म बसेको मानिसहरूको उन्नतिको लागि, देशको सेवाको लागि मैले त्यो क्षमता लगाउन सकेँ भने मेरो क्षमता पनि बढ्छ, म पनि सम्पन्न बन्छु, म बसेको समाज, देश, राष्ट्र पनि सम्पन्न बन्छ। त्यो प्रजातन्त्रको सबभन्दा मूलभूत कुरा हो। त्यसैले आज संसारका लाखौँ करोडौँ मान्छे प्रजातन्त्रका निमित्त बलिदानमा चढेका छन्, प्रजातन्त्रको माध्यमद्वारा सम्पन्नता हासिल गरेका छन्, संसारमा आफ्नो शिर ठाडो गरेका छन्। म अमेरिकन हुँ, म जापानी हुँ, म बेलायती हुँ भनेर गर्व गर्न सकेका छन्। हामीले म नेपाली भनेर गर्व गर्न सक्ने? मेरोमा हिमाल छ, मेरोमा जडीबुटी छ, मेरोमा दर्शनको आधार छ, मेरोमा खानी खरौँका पदार्थहरू छन्, मेरोमा पर्यटकहरूका लागि चाहिँ लाखौँ करोडौँ सम्भावना, पर्यटक भित्री सम्भावना मेरो ठाउँमा छ। धार्मिक पर्यटकहरू हाम्रो त्यतिकै आउन सक्छन्। अहिले एउटा तपाईँलाई एउटा कुरा म पुरानो हो तपाईँलाई बताउन चाहन्छु, संसारमा जति पनि मन्दिर छन् ती मन्दिरमा भएका देवताहरूमा, मूर्तिहरूमा भगवानको शक्ति चाहिँ कलियुगको 5000 वर्ष कटेपछि, कलियुगको 5000 वर्ष कटेपछि ती मूर्तिहरूमा भगवानको शक्ति क्षण जान्छ, रहँदैन। तर कालीगण्डकीको वरपर जहाँ जहाँ कालीगण्डकीको वरपर मूर्तिहरू बनेका छन् त्यो ठाउँमा यो 5000 वर्ष पहिले काटेर भगवानको शक्ति त्यहाँ कहीँ जाँदैन। त्यो भगवानको त्यो मूर्तिमै भगवानको शक्ति रहन्छ। त्यसैले हाम्रो यहाँ शालिग्राम पाइने ठाउँ यहीँ छ, मुक्तिनाथ यहीँ छ, पशुपतिनाथ यहीँ छ, शिवजीका मन्दिरहरू ठाउँ ठाउँमा यही छन्। त्यसैले दामोदर कुण्ड यसैमा छ। त्यसकारण हामीले यो तागतलाई प्रयोग गरेर संसारका करोडौँ करोडौँ हिन्दूहरू, मुस्लिम, यो बुद्धिस्टहरूलाई हामीले हाम्रो देशमा आकर्षण गराउन सक्यौँ भने पर्यटनका दृष्टिकोणले हामी नेपाललाई कहाँ पुर्याउन सकौँला? यो तागत र सामर्थ्य हामीसँग छ। खालि यसको समायोजन गर्ने, यसको नेतृत्व गर्ने, व्यवस्थापन गर्ने नेतृत्वको जरुरी छ। त्यो नेतृत्व काङ्ग्रेसले निर्माण गर्नुपर्छ। काङ्ग्रेस तपाईँ हामीले निर्माण गर्ने बेला चौधौँ महाधिवेशन हो। त्यसका लागि वडाबाट केन्द्रसम्म सक्षम, इमान्दार, देश सेवा गर्ने, प्रजातन्त्रलाई बलियो बनाउने, राष्ट्रियतालाई बलियो बनाउने, भारतसँग नझुक्ने, चाइनासँग नझुक्ने, विभिन्न कुरालाई उदाहरण दिनुभएको छ। चिनसँग समस्या पर्दा त्यहाँको राष्ट्रपतिलाई, त्यहाँको प्रधानमन्त्रीलाई नेपालमा बोलाएर यो एभरेस्ट चाहिँ नेपालको हो भनेर भन्ने उनका मुखबाट बनाउनु भयो। भारतका प्रधानमन्त्रीसँग र नेपालको प्रधानमन्त्रीसँगको संसदको विषयमा कुराकानी उठ्दाखेरि हाम्रो समस्या हामीसँग गर्छौँ र भारतका प्रधानमन्त्रीलाई माफी माग्न लगाउनु हो बीपी कोइरालाले। त्यो साहस र त्यो आँट यो सानो मुलुकको तर्फबाट पनि देखाउन सक्ने आँट बीपी कोइराला प्रजातन्त्रले दिएको, प्रजातन्त्रप्रति विश्वास भएको कारण दिएको, त्यसको पद्धतिको आधारमा चल्ने कारणले गर्दा बीपी कोइराला त्यो सामर्थ्य प्राप्त भएको। हामीले त्यस्तोबाट सिंचित भएका, त्यस्तोबाट प्रशिक्षित भएका, आफू म सारा नेपालीलाई बनाउँछु भन्ने नेतृत्वबाट प्रशिक्षित भएका कार्यकर्ताहरूले हामीले पार्टी कमजोर छ, प्रजातन्त्र कमजोर छ, देश कमजोर अवस्था पुग्यो भएर भन्ने कुरा हामीले गर्नु हुँदैन। त्यसलाई बलियो बनाउने काममा लाग्नुपर्छ। म बसेको ठाउँमा काङ्ग्रेस कमजोर हुन दिन्न, काङ्ग्रेसलाई चुनाव जिताएर छाड्छु, कुनै कम्युनिस्टले त्यहाँ गएर मुख्य ठाउँ उठाउनु काम गर्न दिन्न भन्ने सङ्कल्प गरेर हामी अगाडि जान सक्यौँ भने तब मात्रै हामी चाहिँ काङ्ग्रेस भएको, काङ्ग्रेसको पार्टीमा लागेको, काङ्ग्रेसको नेताहरूको हामीलाई काम लाग्छ। त्यसैले म साथीहरूलाई यी समग्र कुराहरूलाई ख्याल गरेर आगामी यो अधिवेशनलाई स्पोर्टम्यान स्पोर्टको सिद्धान्त अनुसार साथीहरू प्रतिस्पर्धा गर्ने हो, प्रविधि मिलाउने हो। भोलि 3 गते भोलि नोमिनेसन छ, पर्सि 5 गते एउटा रिजल्ट आउँछ, जो आउँछ त्यो काङ्ग्रेस हो। पर्सि 5 गते रिजल्ट के नोमिनेसन हुन्छ, 6 गते चुनाव हुन्छ, जो आउँछ काङ्ग्रेस हो। 10 गते जिल्ला अधिवेशन हुन्छ, जो आउँछ काङ्ग्रेस हो। प्रदेशको हुन्छ, जो आउँछ काङ्ग्रेस हो। केन्द्रमा जो आउँछ त्यो काङ्ग्रेस हो। काङ्ग्रेसको मान्छेले पद्धतिको आधारमा आफू चल्नुपर्छ, सङ्गठन चलाउनुपर्छ। त्यो प्रतिबद्धता साथ हामीले जाने मान्छेलाई निर्वाचन गरेर पठाउन सक्यौँ भने काङ्ग्रेस कमजोर हुँदैन। तपाईँ हामी यसतर्फ गम्भीर भएर सोचौँ, अर्कोलाई दोष लगाउनु म कसरी मिल्यो, म मात्रै नभन्नु, मेरो सिद्धान्त पुरा पार्टी प्रजातन्त्र राष्ट्रियता कसरी बलियो बनाउने आधार हुन्छ भनेर मसँगै विचार मिल्ने, म जस्तै क्षमता भएको मान्छेलाई हामीले अगाडि बढाउँ। मेरो फेरि पालो आउँछ, अहिले त्यसको पालो, त्यसपछि मेरो पालो, अहिले त्यसको पालो, त्यसपछि मेरो पालो, पहिले मेरो पालो अनि त्यसको पालो नभन, पहिले त्यसको पालो अनि मेरो पालो भन्ने भावना राखेर हामी जाउँ। हामीसँग के विवाद छ, के दुश्मनी छ हामीसँग? हाम्रो साझा लक्ष्य हो देश बनाउने, हाम्रो साझा लक्ष्य हो युवाहरूको भविष्य काङ्ग्रेसमा छ भन्ने, हाम्रो साझा लक्ष्य हो महिलाहरूको भविष्य काङ्ग्रेसमा छ भन्ने, हाम्रो साझा देशको भविष्य काङ्ग्रेसमा छ भनेर हामी विश्वास दिलाएर जनताको मामला जाने हाम्रो साझा लक्ष्य हो, हाम्रो साझा कर्तव्य हो। त्यसैले हामी कोही कसैका प्रति दुर्भाव राख्नुपर्ने कुरा केही छैन। हामी सबै मिलौँ, काँधमा काँध मिलाएर अगाडि बढौँ। अधिवेशनलाई प्रजातन्त्रको रक्षाका लागि, पार्टीलाई मजबुत बनाउनका लागि र भोलिको देश, भोलिको भविष्य युवाहरूमा सुरक्षित छ, काङ्ग्रेस देशको नेतृत्व गर्छ भनेर विश्वास दिलाउनका लागि काङ्ग्रेसको अधिवेशन पूर्णतया सफल बनाउने काम साथीहरू चाहिँ अत्यन्तै माथि उठेर प्रजातन्त्रमा टेकेर सफल बनाउने काममा लाग्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको म कामना गर्दछु। कोही कतैतिर केही कुरा दुश्मनी, दुर्भाव, व्यक्तिगत आलोचना इत्यादि केही नगरिकन समग्र हामी सबै काङ्ग्रेसको जी भनेर लिएर जाने र कम्युनिस्टहरूलाई जिताउनका निमित्त काङ्ग्रेस सक्षम भएर एक भएर आयो भने विश्वास दिलाउने काम गर्नका निमित्त एकजुट भएर साथीहरू अगाडि लानुका लागि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। म चाहन्छु तपाईँहरू युवाहरू आउनुहोस्, नेतृत्वमा आउनुहोस्। हामी तपाईँलाई प्रशिक्षित गर्छौँ, तपाईँलाई काङ्ग्रेस पढाउँछौँ, काङ्ग्रेसको संस्कार पढाउँछौँ, काङ्ग्रेसको इतिहास पढाउँछौँ, काङ्ग्रेसको व्यवहार तपाईँलाई पढाउँछौँ र तपाईँलाई योग्य इमान्दार नेता बनाएर भोलिको समाजको नेतृत्व गर्ने क्षमता तपाईँलाई सुम्पेर हामी जान्छौँ। हामी तपाईँ त्यसैलाई म तपाईँलाई आत्तिएको छु, आतुर भएको छु। त्यसैले सत्तामा हामीले आउनुपर्छ भने केही छैन। तपाईँहरू आउनुहोस्, तपाईँलाई हामी काँध बिसाउन चाहन्छौँ, तपाईँलाई जिम्मेवारी दिन चाहन्छौँ। तपाईँ योग्य बन्नुहोस्, इमान्दार बन्नुहोस्, पार्टीलाई हामीसँग क्षमता लिएर आउनुहोस्। त्यसका लागि हामी प्रशिक्षण गर्छौँ, सारा कुरा गराएर योग्य काङ्ग्रेस, इमान्दार काङ्ग्रेस हातमा राष्ट्र जिम्मेवारी सुम्पने काम वातावरण तयार गर्नका लागि हामी कास्कीबाटै यही क्षेत्र नम्बर 3बाटै त्यो काम प्रारम्भ गर्ने, सङ्कल्प गर्ने हामी अगाडि आएका छौँ। आज हेर्नु यहाँ तपाईँले यहाँ देख्नुभयो, सबै नेताहरू आज यहाँ जम्मा हुनुभएको छ, सबैले पार्टी कमजोर भएको अनुभव गर्नुभएको छ। म सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ बसेको ठाउँमा काङ्ग्रेस कमजोर हुन पाइँदैन। तपाईँ काङ्ग्रेस कमजोर बसेको, काङ्ग्रेस कमजोर भएको ठाउँमा बस्ने अनि काङ्ग्रेसको नेता हुन सक्छ। तपाईँ बसेको ठाउँमा कमजोर काङ्ग्रेसलाई बनाउन पाउनुहुन्न। बलियो काङ्ग्रेस बनाउनुहोस्, बलियो काङ्ग्रेसको नेता बन्नुहोस्, अनि तपाईँको सम्मान बढी जान्छ। म बसेको ठाउँमा म काङ्ग्रेसलाई बलियो बनाउन चाहन्छु, बलियो काङ्ग्रेसको कार्यकर्ता बन्न चाहन्छु, म बलियो काङ्ग्रेसको कार्यकर्ता भएर नयाँ पिँढीलाई आकर्षण गर्न चाहन्छु। यसरी हामी सङ्कल्प गरेर हामी जान सकौँ। आजको यसले एकताको सन्देश प्रभावित गर्न सकोस्, जिम्मेवारीको सन्देश प्रभावित गर्न सकोस्। काङ्ग्रेसलाई योग्य इमान्दार मान्छेको हातमा सत्ता सुम्पने, जिम्मेवारी सुम्पने, नेतृत्व सुम्पने वातावरण सिर्जना गर्न सकोस्, प्रारम्भ गर्न सकोस्। त्यही शुभकामनाका साथ, त्यही सङ्कल्पका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय नेपाल।
यो 13औं महाधिवेशन अन्त्य भई 14औं महाधिवेशन उद्घाटन समारोह भएको छ। यस्तो परम्परा चाहिँ पहिला थियो कि थिएन र चाहिँ यो आज नै किन गर्नुभयो? अब अधिवेशन त 3 गते 6 गते छ, आज नै किन गर्नुभयो यहाँले उद्घाटन समारोह?
अब यो हाम्रो परम्परा त पहिला मैले थाहा पाएको थिइनँ। अहिले बहुदलीय यो परिवर्तनपछि पहिलो पटक हामीले यो क्षेत्रीय अधिवेशनको यो अघिल्ला दिन हामीले चाहिँ कार्यपत्र प्रस्तुत गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ अधिवेशनको रूप दिने हामीले काम आजबाट प्रारम्भ गरेका छौँ र भोलिबाट क्षेत्रको अधिवेशनको प्रारम्भ हुने भएको हुनाले यो के अरे प्रदेशको अधिवेशनको प्रारम्भ हुने भएको हुनाले हामीले आजै उपयुक्त दिन हामीले सोचेर हामीले आज उद्घाटन गऱ्यौँ। भोलिबाट चाहिँ चुनाव निर्वाचनका प्रक्रियाहरू सुरु हुन्छन्, तसर्थ हामीले आज रोजेको दिन।
अब तपाईँ क्षेत्रीय सभापति पनि अब यो एक कार्यकाल चाहिँ अहिले यो हुनुभयो 13औं अधिवेशन आज दिनसम्म। यो अवधिमा चाहिँ तपाईँको केही त्यस्ता राम्रा नराम्रा घटनाहरू अथवा होइन त्यस्ता चाहिँ के छन्?
अब नराम्रा घटनामा त अब हाम्रो चाहिँ अब आमन्त्रित केन्द्रीय सदस्य तपाईँको रामजी कुँवरजीको निधन भयो, त्यो कोरोनाले गयो। हाम्रो चाहिँ प्रदेश सभाको उम्मेदवार भोजबहादुर सिकन्दर गुरुङ अत्यन्तै आदरणीय नेता, उहाँको निधन भयो। त्यो अत्यन्तै दुःखद घटना। सुखदको कुरा के भने हामी नेपाली काङ्ग्रेसले यो क्षेत्रमा हामीले 26,000 साधन सदस्यता वितरण गर्ने अभियान सञ्चालन गऱ्यौँ र 26,000 हामीसित रेकर्डमा छ। अर्को कुरा हामीले टोल कार्य समिति नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 3 का 3100 वडामा हामीले टोल कार्य समिति गरेर करिब 500 टोल कार्य समिति अहिले क्रियाशील छन् र तिनमा चाहिँ बसेका कार्य समितिका सबै सदस्यहरू र करिब 5,000 साथीहरू जिम्मेवारी रूपमा हामीले चाहिँ जिम्मेवारी दिएका छौँ र तिनले जिम्मेवार रूपमा काम गरेका छन्। र हाम्रो सङ्गठनमा तल्लै तहसम्म तरुण दल पुगेको छ, तल्लै तहसम्म दलित सङ्घ पुगेको छ, तल्लै तहसम्म मगर सङ्घ पुगेको छ, तल्लै तहसम्म हामीले त्यहाँ महिला सङ्घ पुगेको छ। हाम्रा भातृ संस्थाहरू चुस्त बनाएर हामीले राखेका छौँ र यी 5,000 6,000 मान्छेहरू जिम्मेवार बनेका छन्। हामीले यिनलाई चाहिँ तालिम दिएको, प्रशिक्षण दिएर अगाडि बढाउने बेलामा एकाएक कोरोनाको महामारीले हामीले त्यसलाई त्यो कार्यक्रमलाई स्थगित गरेर बस्नु पर्यो। नत्र अहिलेसम्म हामीले धेरै ठाउँमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने थियौँ, सङ्गठनलाई द्रुत गतिमा लाने थियौँ र आगामी दिनहरूमा पनि अब क्षेत्रीय समितिबाट आउने नयाँ कार्य समिति पनि त्यसलाई निरन्तरता दिँदै जानेछ भन्ने मैले विश्वास लिएको छु।
अन्त्यमा केही भन्नु छ?
अन्त्यमा दाजुभाइ अधिवेशनको बारेमा स्वच्छ प्रतिस्पर्धाका आधारमा हामी जाउँ, एकताका साथ हामी अगाडि जाउँ।
यो अधिवेशनको बारेमै पनि भयो होइन?
एकता भएन भने भोलिका हाम्रा दुर्दिनहरू फेरि सुरु हुनेछन्। कम्युनिस्टहरूको दुमदुबी, हिजोको कम्युनिस्टहरू शासनमा आउँदा के हाल भयो हामी सबैलाई जानकार भएकै कुरा हो। तसर्थ कम्युनिस्टको त्यो उसलाई रोक्न पनि, त्यो सर्वसत्तावादलाई रोक्न पनि नेपाली काङ्ग्रेसका साथीहरू एकजुट हुनु जरुरी छ। भोलि कहाँ को पर्ला, को कसले पात पाउला नपाउला, कसको हात माथि परो तल परो नभनिकन एकताका साथ काङ्ग्रेसका लागि हामीले काम गरौँ, सङ्गठनका लागि काम गरौँ। यति नै हो। मैले सबै साथीहरूलाई जो सहयोग गर्नुभयो यो क्षेत्रमा 3 नम्बर क्षेत्रमा 5 वर्षसम्म मैले काम गर्दा जो सहयोग गर्नुभयो सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूको सहयोग साथ पाएँ भने म आफूलाई अगाडि बढ्ने प्रेरणा प्राप्त हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।
यो कस्तो भने यो नेपाली काङ्ग्रेसका कार्यकर्ता, जो नेपाली काङ्ग्रेसका समर्थक शुभेच्छुकहरू सबैका निम्ति यो एउटा पर्व हो। यो चाहिँ तपाईँको एउटा सबैमा एउटा उत्साह चाहिँ छ। यो कम्युनिस्टहरू र काङ्ग्रेसमा फरक छ। कम्युनिस्टहरूमा माथिबाटै नामहरू आउँछ र उनीहरूको चाहिँ निर्विरोध बनाइन्छ र चाहिँ पुरा मत खसेको भन्ने चाहिँ गरिन्छ। तर काङ्ग्रेसमा जुन आजबाट एउटा चाहिँ प्रक्रिया सुरु भएको छ, धेरै साथीहरू मैदानमा म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु भन्नुभएको छ। धेरै जेल खाएका इतिहास भएका साथीहरू पनि यहाँ हुनुहुन्छ। कतिपय फेरि सधैँ सबै जेलै मात्रै खाएको इतिहास मात्रै भएको मान्छेहरू खोजेर पनि सकिँदैन, किनभने युवा पुस्ताहरूले त्यो जेलको अवस्था, त्यो समयको अवस्था, आन्दोलनको समय पनि भोगेका छैनन्। उनीहरू पनि यहाँ उत्साही रूपले भएको देखिन्छ। यसले चाहिँ एउटा नेपाली काङ्ग्रेसलाई सुदृढ एउटा चाहिँ साङ्गठनिक रूपमा बलियो र कम्युनिस्टहरूसँग लड्न सक्ने एउटा पार्टीको रूपमा यसले बनाउँछ भन्ने चाहिँ अपेक्षा छ।
तपाईँले यो चाहिँ के अलिकति दूरी बढे जस्तो देखिन्छ कि यसले होइन उत्साह जगाएको जस्तो देखिन्छ कि कस्तो देख्नु भएको छ?
होइन, स्वाभाविक रूपमा सबै सङ्गठनहरूमा हामी प्रजातन्त्रको अभ्यास गर्दैछौँ, सङ्गठनको अभ्यास गर्दैछौँ, राजनीतिको पनि नयाँ नयाँ अभ्यासहरू गर्दैछौँ। यो विश्वव्यापी रूपमा सङ्गठनमा यो जुन किसिमको यो के भन्छ यो जरा हो, त्यो जरामा चाहिँ यो किसिमको हुने आफ्नो पक्ष विपक्षमा कार्यकर्ताहरू हुने, त्यो र स्वयं काङ्ग्रेस बिचको एउटा आन्तरिक प्रतिस्पर्धा हो। यसलाई त्यस्तो अन्यथा लिन हुँदैन। यो एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले विचार त्यही, तर समूह फरक फरक बनाएर चाहिँ प्रतिस्पर्धा गर्नु, यसलाई चाहिँ कुनै अन्यथा लिन हुँदैन। स्वाभाविक रूपले निर्विरोध प्रजातान्त्रिक पार्टीमा निर्विरोध होस् भन्ने चाहिँ चाहना हुन्छ। त्यो नहुँदाखेरि बहुमत र अल्पमतको चाहिँ कुरा स्वाभाविक आउँछ। यसलाई त्यस्तो अन्यथा लिन हुँदैन।
हस्, धन्यवाद।
अनुसार नै हाम्रो कार्यक्रम हुने भन्ने कुरा जानकारी प्राप्त भएको बेलामा म भन्न चाहन्छु। र म सभापतिज्यूको आज्ञाले यहाँहरूको धैर्यता सहितको यो उपस्थितिलाई सम्मान व्यक्त गर्दै कार्यक्रम यही समापन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।